नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राम कार्की, पार्थ क्षेत्री, सुरेन्द्र कुमार कार्की, नागरिकताको नाम, झापा क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, नेपाल कम्युनिस्ट पार्टी नेकपा कोष्ट ब्राकेटभित्र नेकपाका नेता। समग्रमा आज म उहाँसँग यो पछिल्लो देखिएको राजनीतिक दृश्य, दुई ठुला कम्युनिस्ट पार्टी बीचको एकता अनि नेपालको राजनीतिक भविष्य अनि यो जुन खालको सिस्टममा हामी अभ्यास गरिरहेका छौँ, माओवाद, मार्क्सवाद र लेनिनवाद, तालचाबी त्यसको हातमा पुगेको अवस्था, प्रतिपक्ष जसले आफूलाई प्रजातन्त्रवादी अर्थात् लोकतन्त्रवादी, पछिल्लो बडा लोकप्रिय शब्द छ लोकतन्त्रवादी भनेर भन्छ, त्यो लोकतन्त्रवादीको यो हविगत राम कार्कीसँग यस कारण कि उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेताको रूपमा मात्रै होइन कि एउटा बौद्धिक व्यक्ति पनि भएको हुनाले यो राजनीतिक दृश्यलाई एउटा बौद्धिक व्यक्ति कसरी हेरिरहेको छ, यो अलिकति विचारवाद सैद्धान्तिक पक्षसँग पनि जोडेर केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, श्रोताहरूलाई नमस्कार।
बडा ठुलो अभियानमा तपाईँहरू होमिनुभयो, माओवाद अर्थात् नेपाल कम्युनिस्ट पार्टी माओवादीको नाममा। अब आउँदै आउँदै 52 सालबाट प्रारम्भ भएको तपाईँहरूको परिवर्तनको यात्रा यहाँ आइपुग्दा हामी बाहिरबाट हेर्ने मान्छेलाई त्यो माओवाद भन्ने चाहिँ अवसान भयो भन्ने अर्थ लाग्छ। हामी पूर्वतिरका मानिस रुम्जाटार मामखाको बिचमा एउटा खोला छ, ठोट्ने खोला, यतापट्टि छ सिस्ने खोला, ठोट्ने र सिस्ने तल मिसिन्छ, अलि ठुलो जस्तो देखिन्छ। तल कोशी नदीमा पुगेपछि अस्तित्व साफ, माले भन्ने पनि रहेन अनि माओवादी भन्ने पनि रहेन। एमालेकै मानिसहरू चाहिँ यसो अन्तरकुन्तरमा हामीसँग कुरा गर्दा, कानमा फुसफुस कुरा गर्दा इनहेल गऱ्यौँ हामीले माओवादीलाई, त्यो चाहिँ गएर त्यो कोशी दुध कोशीमा ठोट्ने खोला र सिस्ने खोला मिसिए चाहिँ गएर मिसियो। ल बताइदिनुहोस् त, यो जनजिज्ञासा हो, काहीँ न काहीँ तपाईँहरूप्रति आस्था राख्ने मानिसको पनि यो धारणा हो। कसरी हेर्नु भएको छ तपाईँले यो प्रश्न विषयलाई?
स्वाभाविक रूपमा दुधकोशी पनि दुधकोशी त्यसै बनेको छैन। माथि रावा, सोलु, थुप्रै खोलाहरू मिसिएर अनि दुधकोशी बनिएको छ। मुख्य कुरा के भने यो महाभारतको मलाई बडा याद आउँछ। महाभारतको युद्ध सकिएपछि अर्जुनलाई पहिला ओर्लन भन्छन् रथबाट कृष्णले, अनि अर्जुनले चाहिँ कृष्णलाई ओर्लिनुहोस् भन्छन्, तर होइन होइन तिमी उत्र भनेपछि अर्जुन उत्रन्छन्, अनि कृष्ण उत्रिन साथ रथ आगो लाग्छ। त त्यहाँ सोध्छन् कि कसरी यो रथ आगो लाग्यो, कसैले आगो पनि लागेको छैन, केही पनि भएको छैन भन्दाखेरि यो चाहिँ खास गरेर युद्धको क्रममा ती महारथीहरूले हानेको तीरले उहिले नै जलिसकेको थियो। केवल के भने हनुमानमाथि बस्या हुनाले अग्निले यसलाई चाहिँ खान सकेका थिएन। अब हामी उत्रेपछि हनुमान पनि गइहाले, त्यसपछि रथ चाहिँ जल्यो। त खास गरेर पञ्चायती व्यवस्था, यहाँको सामन्तवाद, राष्ट्रियताको निम्ति सङ्घर्ष, यो गर्ने क्रममा यी पार्टीहरूको हविगत पनि करिब करिब त्यो रथको जस्तै भइसकेको थियो। अब यो पुनर्निर्माणको फेरि चरण हो। जस्तो हामी महाभारतमा परीक्षित पछिको कथा पाउँदैनौँ, जन्मेजय र परीक्षितहरूको चर्चा हुन्छ, त्यसपछि अतीतको कुरा हुन्छ, तर त्यस पछाडि के भयो त्यो छैन। तर त्यहाँ स्पष्ट सङ्केत के गरिएको छ त भन्दाखेरि युग फेरियो, अब नयाँ युगले नयाँ धर्मको माग गर्छ भनिन्छ महाभारतमा। त त्यस्तै राजनीतिमा पनि अब नयाँ युगमा नयाँ राजनीति, नयाँ सङ्गठन, नयाँ सिद्धान्तको माग हुन्छ। त यसको मतलब अतीतसँग सम्पूर्ण रूपले विच्छेद हुँदैन। अतीतका कतिपय राम्रा परम्पराहरूलाई स्वीकार गरिन्छ, त्यसलाई निरन्तरता दिइन्छ। तर फेरि फेरिएको परिवेश अनुसारको रणनीति, कार्यनीति, राजनीति बनाउन सकिएन भने त अगाडि बढ्न सकिँदैन। त त्यसैले यसरी बुझ्नु पर्यो कि यी दुवै पार्टीहरू अहिले काफी चर्चा छ, दुवै पार्टीहरू अतीतमा बडा गौरवपूर्ण चाहिँ इतिहास भएका पार्टीहरू हुन्। अहिले जुन नेताहरूलाई लिएर हाँसो गरिन्छ, ठट्टा गरिन्छ, ती नेता पनि कुनै जमानामा बडा करातिला, बडा आकर्षक, उनीहरूको नाम लिँदाखेरि रोमाञ्चित हुनुपर्ने यो स्थिति थियो, हैन। तर अब अहिले समयक्रममा के भयो त भने ती पार्टीहरू सैद्धान्तिक राजनीतिक रूपमा कमजोर हुँदै गए। अब सङ्गठन त विकल्प नभएकोले जनताले एकातिर लाग्छ, भोट एकातिर दिन्छ, तर अहिले अब गराउन पनि सायद त्यही खोजिँदैछ कि दुईटा विकल्प पोल होस् कि अब कम्युनिस्टहरूबाट वाक्क भयो भने काङ्ग्रेसलाई भोट दिने, काङ्ग्रेसबाट वाक्क भएकाले कम्युनिस्टलाई भोट दिने, त्यस्तो कामना पनि छ धेरैको। तर स्थिति चाहिँ यस्तै चलिरहोस्, यो जे जे चलिराखेको छ, जुन मूल्य चलिराखेको छ, जुन प्रकारका नीतिहरू चाहिँ छन्, व्यवहारमा जे जे भइराखेको छ त्यो चाहिँ चलिरहोस्। तर दुईटा मूल पार्टी बनुन् भन्ने धेरै मान्छेहरूको चाहना थियो, त्यो नहोला कि भनेर मान्छे अहिले आतङ्कित छन्। जस्तो अब काङ्ग्रेसको शिविरबाट हामी दिन प्रतिदिन सुनिराखेका छौँ कि अब र अरू कतिपयले पनि अब कम्युनिस्टहरूको कुनै न कुनै नामको अधिनायकवाद यहाँ हाबी हुन्छ कि भन्ने एङ्गलबाट बढी चर्चा भइरहेको छ। तर म एज ए मार्क्सिस्ट म के भन्छु भने हामी असाध्यै जोखिमपूर्ण चाहिँ चरणमा अहिले प्रवेश गरेका छौँ। यो कम्युनिस्ट आन्दोलनमा अहिले बडा फुलेर फुलेल हुनुपर्ने केही पनि आवश्यकता छैन। जहिले जहिले कम्युनिस्ट पार्टीहरू शान्तिपूर्ण सङ्घर्षको दौरमा ठुला पार्टी बन्छन् त त्यति बेला बडो खतरनाक मोडहरू चाहिँ आइपुग्छ। अब एउटा सशस्त्र सङ्घर्ष गरिरहेको पार्टीहरूलाई एक प्रकारको खतरा हुन्छ भने जो सशस्त्र सङ्घर्ष परित्याग गरेर यो चुनावी राजनीतिमा आउँछ र त्यसले जब बलियो बन्छ, ठुलो देखा पर्छ, बलियो त यथार्थमा बनेको हुँदैन, ठुलो बनेको हुन्छ, त त्यो ठुलो भन्दा चाहिँ असाध्यै धेरै खतराहरू पनि अगाडि आउँछन्। त यो जुन अहिलेदेखि नै सुरु भइराखेको छ कि कम्युनिस्टहरूले अधिनायकवाद लागू गर्छन्, जबकि यो अहिलेको संसारमा बिल्कुल सम्भव छैन। नेपाल मात्रै देश संसारमा अरू कुनै देश नभएर नेपाल मात्रै भए पनि सम्भव थिएन, तर अहिले पनि संसारमा चाहिँ पुँजीवादको विजय छ, पुँजीवादको द्वन्द्वी छ, जहाँसुकै पुँजीवादले जितिराखेको छ। त यो स्थितिमा एउटा सानो हाम्रो मुलुकमा हाम्रो लागि त महान छ, तर आकार, अर्थतन्त्र, जनसङ्ख्या सबैको हिसाबले एउटा मझौला देश भनौँ न। त यो मझौला देशमा चाहिँ अधिनायकवाद आउने र संसारभरिका चाहिँ पुँजीवादीहरूले ओहो त्यहाँ त जितेछन् कम्युनिस्टले भनेर तमासा हेरेर बस्ने स्थिति बन्दैन।
असम्भव अबको 21औं सदीमा। बडा सुन्दर कलात्मक तपाईँको त्यो बौद्धिक क्षमताको पनि प्रदर्शित त्यसरी तपाईँ प्रस्तुत हुनुभयो, बडा मलाई पनि मजा लाग्यो। अब बताइदिनुहोस् त, यो सबै दृश्य तपाईँले सैद्धान्तिक पक्ष अलिक कमजोर भएको त्यो पनि बताउनुभयो, सङ्गठनको हिसाब किताब गर्दा कोही बलियो, कुनै बेला कोही कमजोर हुन्छ, त्यो पनि एकदम ठिक, सान्दर्भिक विषयलाई तपाईँले प्रस्तुत गर्नुभयो। अब त्यसो भए जुन प्रतिस्पर्धात्मक राजनीति, आवधिक चुनाव एज अ होल संसारमा अहिले अब यसलाई त भनिन्छ अङ्ग्रेजीमा त डेमोक्रेटिक एक्सर्साइज, अर्थात् डेमोक्रेसी छ देशमा भन्ने अर्थ लाग्छ। नेपाली जनले कम्युनिस्टको नाममा तपाईँहरूलाई मत दिए, किनभने हाम्रा धेरैजसो त बिचरा नेपाली जनको अवस्था कुन हविगतबाट गुज्रिया छन् तपाईँ पनि बुझ्नुहुन्छ, म पनि बुझ्छु। अनि यो पार्टीको नाम त्यो किन फुँदा चाहिँ झुन्याएर नेपाल कम्युनिष्ट पार्टी, फेरि त्यसमा पनि नेकपा, अहिले चाहिँ झन्भित्र कोष्ठभित्र पनि यो नाम फेर्ने विषयमा सोच्न सकिन्छ कि सकिँदैन बताउनुहोस् त। किनभने सैद्धान्तिक पक्ष पनि अब खास त्यस्तो रहेन, व्यवहारमा पनि त्यस्तो कम्युनिस्ट चरित्रगत हिसाबले त्यस्तो पनि छैन। प्रतिस्पर्धात्मक राजनीति, property right, press freedom as a whole, all party system as a whole, बहुलवादमा विश्वास गर्ने काङ्ग्रेसले जे भने पनि अधिनायकवाद एकदलीय जे जे भने पनि मान्छेले त विश्वास गर्दैन, यथार्थमा त्यस्तो छैन। के गर्ने बताउनुहोस् त यो सवालमा?
मेरो विचारमा नाम त म त त्यो नाम फेर्ने पक्षमा छुइनँ, त्यो सोचमा म पुगेको छुइनँ। बरु जुन प्रकारले एउटा जम्मा गरियो, अहिले यो एकता भनेर सबैलाई जम्मा गरिएको छ। अब यसलाई वैचारिक राजनीतिक आधार प्रदान गर्नुपर्छ। वैचारिक राजनीतिक आधार प्रदान गरिएन भने यो डङ्गुर मात्रै रहन्छ, भिडले केही हुँदैन नि। तपाईँ मेला जात्रामा देख्नुहुन्छ चारवटा पुलिस काफी हुन्छ, एउटालाई गएर ठ्याक्कै डन्ठाले हिर्काउँछ, त्यो बेला त्यसले ऐया भन्छ, अर्को हाँस्छ, बडा फुरफुर गर्दैछ त्यसलाई लाग्यो भनेर, किन त्यो सङ्गठित छैन। तर त्यही मेलाको जात्राको 25% मात्रै मान्छे एउटा उद्देश्यमा सङ्गठित भयो भने त्यो ठुलो शक्ति बन्छ। त्यसैले अहिले हामी जो जम्मा भएको छ यो करिब करिब भिड जस्तो भएको छ, यो शक्ति बनेको छैन। यसले एउटा सानो धक्का पनि सहन सक्दैन। मैले बार बार यो कुराहरू पार्टीभित्र र पार्टी बाहिर पनि यो कुरा राखिराखेको छु कि इन्डोनेसियाको पार्टी 60को दशकमा संसारकै रुस र चीनलाई छोडेर संसारको सबभन्दा ठुलो पार्टी थियो। 1 करोड समर्थक सदस्यहरू थिए र सक्रिय सदस्य 30 लाख थियो। तर 65मा गएर कच्याककुचुक बनाइदिए। आज इन्डोनेसियामा हँसिया हतौडाको चिन्ह भएको गन्जी बेच्ने मान्छे अस्ति भर्खर जेल परेको छ, त्यो स्थिति छ। त्यसैले नेपालका कम्युनिस्टहरूले बडा सजग केमा हुनुपर्छ त भन्दा अहिले जुन प्रकारले हो हल्ला भइरहेछ, यो अधिनायकवाद आउनु ल्याउँदैछन् यिनीहरूले भनेर कतिले त नजानेर भनिराखेका छन्, यो विश्व परिस्थिति नबुझेर भनिराखेका छन्, नेपालको परिस्थिति नबुझेर भनिराखेका छन्। कतिपयले डेलिभरेटी पनि भने आउन सक्छ, अधिनायकवाद ल्याउँदैछ ल्याउँदैछ कम्युनिस्टले भनेर त्यही बहानामा चाहिँ कुनै बेला हिर्काउन सक्छ। र त्यसो हुनाले कम्युनिस्टहरूले असाध्यै सतर्क हुनुपर्ने, सजग हुनुपर्ने र एकदमै ढिलो नगरिकन, किन अहिले व्यक्ति मात्रै छन्, संस्था छैन, त व्यक्तिले के छेक्न सक्छ र? संस्थाले मात्रै हो कुनै चिजलाई बचाउन सक्ने, त्यसलाई सस्टेन गराउने, त्यसलाई अगाडि लिएर जाने कुरा त संस्थाले गर्न सक्छ, मान्छे त चिरन्तन छैन। त्यसो हुनाले तुरुन्तै संस्थाहरू बनाउनुपर्छ। र अहिले देशभरिका पनि बुझ्ने कार्यकर्ताहरूको सबैको आह्वान के छ त भन्दा अब फेरि कमिटी सिस्टममा जानुपर्छ, ती तल्ला तहका कमिटीहरूलाई बलियो बनाउनुपर्छ। अझ म त के भन्छु भने अब सङ्गठनको हामीले एउटा सिद्धान्त चाहिँ अगाडि ल्याउनुपर्छ, फर्मुलेट गर्नुपर्छ। र अब यी जनसमूहहरूलाई कम्युनिस्ट पार्टीले सङ्गठनात्मक रूपमा नेतृत्व गर्नु हुँदैन। महिला सङ्गठनको अध्यक्ष को हुने भन्ने जुङ्गामुठेहरू बसेर फैसला गर्ने यो चलन हटाउनुपर्छ।
जो परम्परागत त्यस्तै चलिरहेछ,
Let them decide, महिलाहरूले नै त्यो निर्णय गरून्। किसानको नेता को हुने हो किसानले निर्णय गरून्। त बडा पहिले पनि बहस थियो लेनिन र रोजाको। रोजा लक्जमबर्गले बडा राम्रो भन्छन् क्या, उसको जुन स्वतन्त्र पहल कदमी छ, जस्तो किसानलाई लिनुहोस् नेपालमा, नेपालको किसानलाई यी काङ्ग्रेस कम्युनिस्टले सङ्गठित नगरिदिएको भए पनि किसानले आफ्नो आवश्यकताको निम्ति सङ्घर्ष गर्थ्यो, आक्रोश पोख्थ्यो। तर कम्युनिस्टहरूले र कङ्ग्रेसहरूले पार्टीगत राजनीतिमा डोर्याएर ल्याएर यसरी चाहिँ दबाई खुवाइदिए कि नेपालको किसान त लड्नै नसक्ने भयो, सङ्घर्ष गर्नै नसक्ने भयो। नेपालको किसान त यहाँ बारीमा घाटा भएपछि या गाई बेचेर घाटा भएपछि मलेसिया कुदिहाल्छ, कतार गइहाल्छ, यता सरकारतिर हेर्दैन, नीति र सिस्टमतिर हेर्दैन,
म बर्बाद भएँ भन्छ, अर्को विकल्पको रूपमा त्यो बाटो तय गर्छ,
बाटो त गर्छ। तर उसले त यहीँको समाज व्यवस्थालाई फेर्ने, यहीँको रीतिरिवाजलाई फेर्ने सङ्घर्षमा ऊ मुखातिब हुनुपर्छ, त्यता जानुपर्छ ऊ। र अब कमिटीहरूले त्यो काम गर्नुपर्छ। अब अहिले हामी कस्तो अप्ठ्यारोमा छौँ भन्नुहोस् न, एकातिर अब अलिकति समाजवादी नीति लागू गर्न खोज्यो, हिजो अस्ति हामीलाई चुनावमा सघाउनेहरू, हामीलाई बडा राम्रा कम्युनिस्ट भनेर चाहिँ सर्काउनेहरू रिसाउँछन्, जसले यो देशमा शासन गरिरहेका छन्, जसको सबै चिज ठाउँमा चलिरहेका छ। अब यिनीहरूलाई खुसी पार्न खोजौँ, ती जनता जसले हामीलाई कम्युनिस्ट सम्झेर भोट दिएका छन्।
सम्झेर हुनै भन्ने हिसाब।
हजुर, कम्युनिस्ट भनेको यस्तो हो, अब
गरिब नेपाली जनको हकहितमा काम गर्छन्, केही न केही गर्लान् भन्ने पनि सोच।
होइन जीवरामजी, यस्तो हो क्या, बास्ना आएको र गनाएको शिक्षित मान्छेले पनि थाहा पाउँछ, नपढेको मान्छेले पनि थाहा पाउँछ। त्यसलाई वर्णन गर्ने कुरा फरक हो। त यो गनायो भन्ने चाल पाएपछि त फ्याँकिदिइहाल्छ नि।
बडा सजग सचेत हुनुपर्ने स्थिति,
मलाई डर छ त्यहीँ। यसपटक तिमीलाई यत्रो अवसर दिँदाखेरि पनि तिमीले केही गर्न सकेनौ भने त भनेर जनताले चाहिँ दागा धर्यो भने त फेरि 50 वर्ष यहाँ कम्युनिस्ट उठ्न सक्दैन, थला पर्छ।
त्यस्तो गम्भीर मोडमा प्रवेश गरेर बडा ठिक भन्नुभयो। अब यो एकताको कुरा गर्दा नि यो सँगै जोडिएको हो। अब भिड जम्मा अब तपाईँको बडा राम्रो ठिक शब्द प्रयोग गर्नुभएको छ। यो एकता के उद्देश्य पुरा गर्नका लागि एउटा दीर्घकाल भन्छ नि होइन,
एउटा कथा हो, राजा कहाँ एउटा नर्तकीले आएर एउटा गीत गाई, बहुत गई थोडी रही थोडी भी अब जाई भन्ने उसको गीतको बोल थियो। त त्यो गीत सुनिसकिसकेपछि राजकुमारले चाहिँ गलाको चेन त्यसलाई उपहार दियो। राजकुमारीले आफ्ना बालाहरू त्यसलाई उपहार दिइन्। सबैले त्यसलाई उपहार दिन थालेपछि राजाले पछि सोधे, राजाले लोभी थिए, राजाले सोधे त्यसले के भयो भनी के गाएर तिमीले यस्तो उपहारहरू दियौ सारा यत्रो महँगो उपहार भन्दाखेरि उनले के भन्छ भने, उनीहरूले बताए, राजकुमारले बताए कि म तपाईँदेखि यति इरिटेट भइसकेका थिएँ, म यति उद्विग्न भइसकेका थिएँ, म कि तपाईँको हत्या गरेर राजा हुने पक्षमा थिएँ। तर उसको गीतले भन्यो, बहुत गई थोडी रही थोडी भी अब जाई, धेरै त बितिसक्यो, अलिकति बाँकी छ, त्यो पनि बित्छ भनेपछि तपाईँलाई नमार्ने निर्णयमा पितृहत्याबाट जोगिने स्थितिमा म पुगेँ। राजकुमारीले त्यसै भन्छ, म भाग्नेवाला थिएँ कसैसँग। त त्यस्तै यो एकताको निम्ति विभिन्न मान्छेको अब त यहाँ त भनौँ न हामीले पत्र पत्रिकामा अन्त के देख्छौँ भने विशेष नेताहरूको स्वार्थलाई मात्रै नाप्ने गरिन्छ। फलानाले यस कारणले गर्यो होला एकता, फलानाले यस कारणले गर्यो होला
हिसाब किताब यसरी मिलान भएको छ है, यो वचन दिएछ।
बात भन्छ। तर यो एकता असाध्य दक्षिणपन्थी सोच राख्नेदेखि लिएर असाध्य जुझारू खालको विचार राख्ने मान्छेहरू पनि यो एकता चाहन्थे। किनभने ती पार्टीहरू दुइटै राम्रा अथवा एउटा चाहिँ अति राम्रो एउटा नराम्रो भएको भए त यो एकता हुनै सक्दैन थियो, यो एकताको माग पनि गरिँदैन थियो। दुइटैको बेहालत थियो, दुइटैसँग अतीत छ, गौरवपूर्ण अतीत छ, तर वर्तमानमा बेहालत स्थिति छ। संस्था छैन, व्यक्तिहरू बाँचेका छन्, व्यक्ति बोल्छन्, संस्था बोल्दैन, कमिटी प्रणाली ध्वस्त भएको छ। जनतालाई सजग गराउनु पर्ने, जस्तो अहिले यति बेला सबभन्दा जरुरी कुरा के हो त भन्दाखेरि समाजवादका अगाडि हामीले जो समाजवाद निर्माण गर्ने कुरा गरेका छौँ त्यसको अगाडिको खतराहरूको बारेमा सजग गराउने र समाजवाद कसरी बुन्न सकिन्छ, समाजवाद कसरी निर्माण गर्न सकिन्छ, समाजवादलाई गाउँ गाउँमा, टोल टोलमा, बजारमा, गल्लीमा निर्माण गर्नुपर्ने ठाउँमा हामीले जनतालाई कस्तो अवस्थामा पुर्याइदियौँ भने चुनेर पठाएकै छ तिनले समाजवाद माथि सिंहदरबारबाट ल्याइदिन्छन्, अथवा हाम्रा ठुला नेता छन् तिनले अब समाजवाद चाहिँ पार्सल गरेर पठाइदिन्छ। त समाजवाद यसरी होम डेलिभरी हुन्छ? समाजवाद के कुनै ग्यासको चुल्हा सफा गर्ने चिज हो र? यो त जनताले आफू बिचमा निर्माण गर्ने कुरा हो। त त्यसो हुनाले हामीले जनतालाई यो बुझाउने चेष्टा गर्नुपर्छ कि हामी विचार राजनीतिमा उभिएर हामीले समाजवादको निर्माण गर्न सक्यौँ भने मात्रै हामी टिक्न सक्छौँ, हामी अडिन सक्छौँ, नत्र हामीलाई फालिदिन्छ। त इन्डोनेसियामा 20 लाख मान्छे मरेको हिसाब छ, 20 लाख मान्छे मारियो, तर त्यो कम्युनिस्टहरूमाथि भएको होलोकास्टलाई कसैले चर्चा गर्दैन।
कम्युनिस्ट भनेको कुनै मानिस होइनन् जस्तो त्यसरी बुझ्ने, पछिल्लो समयमा त्यसरी बुझाउने प्रयत्न भयो। अब बताइदिनुहोस् त, यो कोबाट त्रास थियो जसका कारण एउटा बन्डलको रूपमा एक ठाउँमा उभिनुपर्ने अवस्था आयो? काङ्ग्रेस आफै आफै तीन फतिनाङ हुने भन्छ नि, उत्थान परिरहेछ है, बिजोग हो मेरो, ती आफै सम्हालिन नसकेको अवस्था छ। तपाईँहरू एज अ संस्थाको रूप अझै धारण गर्नु भएको छैन, त्यो प्रयासमा हामी छौँ भनेर भन्नुहुन्छ। अब हाम्रो यो देश जो छ, अखण्डताको हामी कुरा गर्छौँ, एकताको कुरा गर्छौँ, मुलुकको स्वाभिमान ए कसरी चल्ला हँ?
सङ्गठित पनि छैन, त्यस्तो तागत पनि छैन, बाह्य तागत बडा प्रिभेल गर्छ। यो गर्दा पनि उता दौडिन्छन्, अर्को गर्यो उता दौडिन्छन्। त्यो मुलुक बनाउने भने चाहिँ कतिले दिल्ली गएर के ल्याउँछ, बाबा गए पापा त केही ल्याइदेला नि भनेर जसरी बच्चा एउटा गरिब घरमा बच्चो त्यसरी कुरेर बस्छ, अनि फेरि बेजिङ जान्छ, ए केही ल्याइदिन्छ कि। त यो अवस्था छ। यो कसरी समाज चल्ला, कसरी मुलुक ड्राइभ गर्ला?
म तपाईँलाई एउटा सरल अहिले भए एकदम आलो उदाहरण दिन्छु। आज संसारको सबभन्दा शक्तिशाली भनेको देशका राष्ट्रपति ट्रम्प,
सम्भवतः यति बेला कुरा गर्दै हुनुहुन्छ तपाईँहरू,
उनैले यसलाई लगेर म पेसिफिकमा फालिदिन्छु भनेको देशको शासकसँग कुराकानी गर्दैछन्। र यसको निम्ति एउटा ठुलो बजेट, झन्डै आधा नेपालको एक वर्षको बजेट चाहिँ सिङ्गापुरमा खर्च हुँदैछ। किन त? के कोरियाप्रति माया जाग्यो अब पश्चिमीहरूलाई? होइन। कोरिया तागत बन्यो, कोरियासँग आणविक अस्त्र छ र उसले कुनै पनि बेला जापानमा, साउथ कोरियामा र अमेरिकाकै कतिपय स्टेटमा हिर्काइदिन सक्छ। त त्यो भएपछि वार्ता गर्ने भयो। र लगातार कोरिया त्यो प्रयत्न गरिरहेको थियो कि मसँग आणविक अस्त्र हुनुपर्छ, त्यति भएपछि म वार्ताको टेबलमा जान सक्छु। निरुद्धो गएको त के हुन्छ?
बडा रणनीतिक हिसाबले सफल देखियो त्यसो भए किम जोङ उन।
होइन, अब मगन्ते चाहिँ छलफल गर्न गएपछि के हुन्छ भन्नुहोस् त? मगन्तेसँग कोही छलफल गर्छन्? कसैले डिबेट गर्छ? मगन्तेसँग वार्ता हुँदैन। वार्ता भनेको त तागतहरूको बिचमा हुन्छ, शक्तिहरूको बिचमा हुन्छ। त त्यसैले हामीले पनि सोच्नुपर्ने कुरा के हो त भन्दा नेपाललाई हामी कसरी बलियो बनाउन सक्छौँ? नेपाली जनता बलियो नभए त नेपाल बलियो हुँदैन। नेपाली जनतै बलियो हुने त हो मुख्य कुरा। त त्यसो हुनाले त्यसको लागि अबेर भइसकेको छ, एकदम ढिला भइसकेको छ। अब हामी त्यसमा जानुपर्छ। अब जहाँसम्म तपाईँले भन्नुभयो नेपाली कङ्ग्रेस चाहिँ खतम भयो या हो इत्यादि, त्यस्तो हुँदैन। नेपाली कङ्ग्रेसको एउटा आधार आज पनि छ। अब तर के भने उसले पनि यो पिँढी नै भन्नुहोस् न, यो पिँढी नै यस्तो कमजोर देखा पर्यो। यो राहुल सामकृतानन्दले काहीँ भनेको छ कि विज्ञान अगाडि बढेको बेलामा दर्शन सुतेर झोक्राउँछ, दर्शन अगाडि बढेको बेलामा विज्ञान त्यो अल्छी मानिराखेको हुन्छ भने जस्तै के भएको हो कुनी। अहिले तपाईँ, म पत्रकार साथीहरूलाई भन्छु, गएर यहाँका नेताहरूको दिनचर्या हेर्नुहोस् त, बिहानदेखि बेलुकासम्म हेर्नुहोस्, तपाईँले बेलुका पत्ता लगाउनुहुन्छ कि देश किन पछि परेछ, उनीहरूले केमा समय बिताउँछन्, कसरी समयको दुरुपयोग गरिरहेका छन्। यहाँको डक्टरलाई गएर हेर्नुहोस्, यहाँको वैज्ञानिकलाई गएर हेर्नुहोस्, यहाँको पत्रकारलाई, मतलब सबै ठाउँको नेताहरू क्या, नेता भन्नाले मैले खालि पोलिटिकल लिडरलाई मात्रै भनिनँ, अगुवाहरू सबै,
त्यसका अगुवाहरू, व्यावसायिक अगुवादेखि लिएर राजनीतिविद एज अ प्रशासनिक सुरक्षा एज अ होलको
यो कृषक अगुवा सबै, त्यसको दिनचर्या गरेर हेर्नुहोस्, त्यो कहिले हिसाबै गर्दैन त्यसले, म कसरी दिन फालिराखेको छु भनेर। अब पँधेर्नी गफ दिनभरि चाहिँ योसँग उसँग उसँग पँधेर्नी गफ भनिन्छ नि, पँधेर भनौँ, पँधेरामा अब समय पनि छैन, धारामा पानी भरिएपछि कुदेर गइहाल्नु पऱ्यो, घरमा थुप्रो कुरा बितिराखेको छ। अनि पँधेर्नीहरूको गफको न टुङ्गो हुन्छ न बुङ्गो हुन्छ, सिलसिला पनि हुँदैन भनिन्छ। त्यसैले पँधेर्नी गफ भनिन्छ नि त। त पँधेर्नी गफमा बिताएर आउँछ दिनभरि। उनीहरूले कुन बेला साइन्टिस्टसँग बस्ने, कुन बेला कृषिका विषयसँग बस्ने, कुन बेला शिक्षाका विषयसँग बसेर छलफल गर्ने, कुन बेला आफ्ना कटु आलोचकहरूसँग बस्ने। अब हामी सबैलाई त के भने प्रशंसाको यस्तो भोक लागेको छ कि इतिहासमा चाहिँ बेसरी गाली खान लाग्यो, अथवा आफ्नै वृद्ध अवस्थामा पनि बाँचिरह्यो भने पुरा गाली, समाजको गाली खानको निम्ति अहिले प्रशंसा चाहिएको छ क्या। त अहिले अलिअलि गाली पनि गरून्, अलिअलि निन्दा पनि गरून्, तर जब जिन्दगीको अन्तिममा पुग्दाखेरि मान्छेले श्रद्धा गरून्, मरेपछि पनि मान्छेले याद गरून् कि एउटा त्यो अनन्त नदी जसले सबै फोहोरहरूलाई बगाउँछ, सफा बनाउँछ, मान्छेलाई जीवन दिन्छ, त त्यस्तो खालको नदीमा प्रवाहित हुन सकौँ यो जीवन भन्ने खालको सोचै देखिँदैन। त्यसो हुनाले यो सक डक्ट्रिन भन्छ नि, सक दिनै पर्छ।
त तपाईँहरूले पनि दिनरात यसरी जुन राजनीतिज्ञहरूलाई बोलाएर अरू क्षेत्रका मान्छेलाई बोलाएर सक दिइरहनु भएको छ, त्यो बडा राम्रो कुरा हो।
मलाई एउटा विषय अलिक कोट्याउन मन लाग्यो, किनभने तपाईँ बडा अनुभवी व्यक्ति पनि हुनुहुन्छ। सिंहदरबारमा सूचना तथा सञ्चार मन्त्रालय तपाईँले ड्राइभ गर्नु मन्त्री हुनुभयो। त्यो सिंहदरबारमा यसो हामी पनि कहिलेकाहीँ जान्छौँ, 2 देखि 3 हजार मानिस अ काइन्ड अफ ब्रोकर भनेर भन्छ है, ती मानिसको एकदम लाइनका लाइन लागेको छ, मन्त्रीका, प्रशासनिक मानिसहरूका। यो अवस्था एक। नम्बर 2, हामीले विगत, म त अलिक पछिल्लो पुस्ताकै मानिस परेँ, लगभग 49-50 वर्षको भएँ म, तर नेताहरूको बारेमा यसो सुनिएको छ, पढिएको छ नि, 7 साल पछिका एउटा लेयर जो नेताहरूको नाम सुन्दा अहिले पनि ए यी त केही न केही रहेछन् है भन्ने काहीँ न काहीँ त्यो महसुस हुन्छ। अझ अगाडिको त पृथ्वीनारायण शाहहरूको त अलग्गै कुरा भयो, बीपी कोइराला, टङ्क प्रसाद आचार्य, इभन मातृका प्रसाद कोइराला, तिनको विद्वताका बारेमा मान्छेले धेरै चर्चा गर्दैन, खालि बीपी बीपी भनेर भन्छन्। अरू अरू राजा महेन्द्र नै पनि पछिल्लो समयका पनि कतिपय मानिस, त ती मानिस यो गुजाराका लागि राजनीति गरेको विकल्पको रूपमा अब जागिर पनि पाइएन, यो पनि पाइएन, यता नि फेल खाइयो, यही बाटो बरु ढुङ्गा हानेर राजनीतिमा प्रवेश गरेको देखिँदैन। एज अ मुलुकलाई केही ड्राइभ केही गरौँ त्यस्तो भावनात्मक पक्षले काम गरे जस्तो अर्थ लाग्छ। तपाईँले आश गर्नुपर्छ नयाँ पुस्ताबाट भन्ने काहीँ न काहीँ त्यस्तो अपेक्षा पनि नयाँ पुस्ताले काम गर्ला भन्ने जुन अपेक्षा गर्नुभएको छ, त्यो युवा पुस्ता भन्ने त झन् कसको बारेमा के भन्छन्, कसको बारेमा ती त मेसो पनि नपाएको त्यस्तो अवस्था देखिन्छ। कसरी आश गर्ने बताउनुहोस् त।
हेर्नुहोस्, अब म जहाँ जुन घरमा जन्मेँ त्यहाँ राणाहरूको प्रशंसा हुन्थ्यो, मोहन शमशेरको, पद्म शमशेरको।
बडा हाकिमका परिवार
हजुर, तपाईँलाई सबै थाहा छ। त म मेरा पूर्वजहरू, मेरा आफन्तहरू नहिँडेको बाटो मैले रोजेँ। त आजको युवा पिँढी पनि हामीले हिँडेकै बाटोमा हिँड्न चाहँदैन, ऊ आफ्नो एउटा नयाँ बाटो बनाउन चाहन्छ। त हामीले त्यो परिवेश दियौँ उसलाई। अब हामीले हामीसँग बनी बनाऊ बाटो छ, त यही बाटो हिँड भनेपछि किन मान्छौ? अहिले तपाईँले गएर हेर्नुहोस्, कुनै कम्युनिस्टका छोराहरू छोरीहरू यो कम्युनिजमप्रति वितृष्णा छ तिनीहरूलाई। किनभने हामीले पनि त विद्रोह गरेका थियौँ हाम्रा अगुवाहरूसँग, हाम्रा बाउ दाजु काका पर्नेहरूसँग त्योभन्दा फरक बाटो हिँड्ने चेष्टा गरेका थियौँ। त त्यो एडभेन्चरिजम जो भन्छ नि, एउटा नयाँ केही गरेर देखाउने, त त्यो बिचरा युवा पिँढीमा पनि छ त्यो त। हामीले त्यो स्पेस दिनु पऱ्यो नि त। हामीले नहिँडेको बाटो हिँड्ने, हाम्रो बाटोमा अम्ला ठड्याउने, हाम्रा सोचहरूमाथि अम्ला ठड्याउने त उसलाई दिनु पऱ्यो नि त अधिकार। हामीले त्यो परिवेश दिन्छौँ। अब अहिले माग के हुन्छ भने जो सबभन्दा बढी डिसाइपल छ, आफूले गरेका गलत कुरालाई पनि हजुर भन्छ, यस भन्छ, त्यसलाई चाहिँ पुरस्कृत गर्ने चलन चलाएको छ पार्टीमा। त आफ्नो विरोध गर्ने, आफ्ना अपुग कुराहरू देखाउने मान्छेलाई चाहिँ बोलाएर सम्मानित गर्ने प्रचलन छ त। बीपी किन बीपी भन्छौँ हामी भन्दा बीपीले 17 सालमा अपोजिसन कमजोर छ भनेर मदनमणि दीक्षितलाई बोलाएर समीक्षालाई चाहिँ तपाईँले अपोजिसन बनाउनुहोस्, मेरो सरकारको चाहिँ निगरानी गर्नुहोस् भने त त्यो आँट छ हाम्रो। हाम्रो विरुद्ध अलिकति पत्रिकामा च्यास्स केही कुरा आयो भने हाम्रो कन्सिरी तातेर आयो, ए त्यसलाई म अब यस्तो खालको त यसरी कसरी जन्मन्छ नयाँ पिँढी, कसरी नयाँ पिँढी आउँछ?
ठेगान लाउनुपर्छ हो, ठेगान लाउने हिसाबले सोच्नु पर्यो।
त्यसैले हामीले नयाँ पिँढीको भविष्यको निम्ति पनि हाम्रा साथीहरूले, हाम्रा नेताहरूले सबैले रिथिङ्क गर्नुपर्छ। यो मानव जाति जो छ नि, यो एउटा सही बाटोमा हिँडोस्, राम्रो बाटोमा हिँडोस्, नयाँ बाटोमा हिँडोस्, साहसी बनोस्, बहादुर बनोस्, सङ्कटको सामना गर्न सकोस्। त त्यो बनाउनकै निम्ति पनि हामीले अब वैचारिक राजनीतिक छलफल डरलाग्दो ढङ्गले यहाँ चलाउनुपर्छ।
बडा जेनरस तपाईँको जो बाणी छ नि, बडा एउटा कम्युनिस्ट पार्टीको नेताको रूपमा भन्दा पनि एज अ होलमा समाजलाई प्रति जिम्मेवार भएर तपाईँ जवाफ दिइरहनु भएको छ, बडा मलाई खुसी पनि लागिरहेको छ। त आश गर्न सकिन्छ नयाँ परिस्थिति सिर्जना हुन्छ? हुन त आश गर्ने भन्दा अर्को के उपाय नै के छ र त?
होइन, उपायको कुरा होइन। नेपालको तपाईँ हेर्नुहोस्, हाम्रो अब सबै आमाहरू सन्तान जन्माउन सक्षम छन्, त्यसमाथि नेपाल आमा त क्रान्तिकारी सन्तान जन्माउन असाध्यै उर्वर छिन् नेपाल आमा। र अरू देशमा 25 वर्षमा आएको परिवर्तन यहाँ चाहिँ 5 वर्षमा आउँछ यति तीव्रतामा, किनभने यहाँ सामन्तवादको जरा कहिले पनि गहिरो ढङ्गले गाडिएन। यहाँ दासयुग थियो कि थिएन थाहै छैन। त्यसो हुनाले नेपाली समाज चाहिँ भारतकै तुलनामा पनि त्यहाँ मध्य प्रदेश राजस्थानमा जुन प्रकारको कट्टरता जुन प्रकारको पाइन्छ त्यो चिज यहाँ छैन। यहाँको हिन्दुजम पनि फरक हो, यसलाई पनि कट्टरतामा लैजान बहुत कोसिस भइरहेको छ अहिले, त्यो चल्दैन यहाँ। यो देशमा जरै छैन, कहाँबाट चल्छ त? यो त उदार बुद्धको देश हो, यो नयाँ नयाँ विचार ल्याउने, नयाँ नयाँ सोच ल्याउने यो देश हो। त्यसो हुनाले यहाँ धेरै पर्खनै पर्दैन। यहाँ अहिले हामीले राम्रो अहिले जुन दोधारमा परिरहेको छौँ नि हामी, जस्तो हाम्रो एउटा मित्र कृषि मन्त्रीले गएर हिजो दुधको चाहिँ हेरिरहनु भएको छ, हाम्रो गृहमन्त्रीले केही ठाउँमा हात हाल्नु भएको छ, अरू साथीहरूले पनि गरिरहनु भएको छ। अब आइहाल्यो प्रश्न, त दुधका माफियाहरूसँग मिल्ने हो भने जनताले चिनिहाल्छ। अब जनतापट्टि लागु जो एउटा गाई पालेर 4 महिना दुध बेचेर चाहिँ छोराछोरी पढाउने छ, त्यतापट्टि लाग्दा यो माफिया रिसाइहाल्छ, चाहे कुखुराको भन्नुहोस्, चाहे बाख्राको भन्नुहोस्, चाहे गाईको भन्नुहोस्, त त्यो ठाउँमा त आइसक्यौँ हामी। र एउटा चिज के बुझ्नुहोस् भने यो कम्युनिस्ट पार्टीभित्र यो यसको बाहिर बसेर पनि गाली गर्न सकिन्थ्यो यसलाई, तर यसको बाहिर बसेर गाली गरेर त्यो प्रभावकारी हुँदैन। यहीँभित्र बसेर हामीले स्ट्रगल गर्नुपर्छ। र म त्यो सोध्छु, म यसको कार्यकर्ता भएको हुनाले यहीँ बसेर म लड्छु, सङ्घर्ष गर्छु गलत चिजहरूको विरुद्धमा। त त्यसको निम्ति मैले नोक्सान के के खप्नुपर्ने हो म खप्छु।
आफू गौण, आफू गौण। ठिकै सन्दर्भ भन्नुभयो। रामबहादुर थापा बादल अहिले गृहमन्त्री र चक्रपाणी खनाल कृषि तथा सहकारी मन्त्रालयबाट नामहरू के के छन् त उहाँहरूले केही न केही प्रयास गरेका छन्। वास्तवमा नेपाली जनले ठिकै मार्गतर्फ उहाँहरू प्रयास गरिरहनु भएको छ, प्रशंसा पनि गरेका छन्, उहाँहरूलाई चाहिँ अलिक हामी प्रोत्साहन पनि गर्छौँ। त यो जुन अवस्थाबाट हामी गुज्रिरहेका छौँ नि, अब म तपाईँसँग यो पार्टीकै विषयलाई अलिक जोडौँ। तपाईँले राष्ट्रिय रूपमा यति राम्रो महत्त्वपूर्ण विषयलाई सम्बोधन गरिरहनु भएको छ। अब महाधिवेशन त हुन्छ, कुनै बेला त होला। माओवादी र हिजोको एमाले दुईटा मिलेर नेपाल कम्युनिस्ट पार्टी भएको छ। त्यसभन्दा अगाडिसम्म त जेनतेन चल्ला। अब महाधिवेशनमा त सहमतिमा महाधिवेशन हुन सकेन भने प्रतिस्पर्धा हुने भयो, एक खाले मानिस अध्यक्ष हुन्छन्, अर्को स्वाहा नै सफाया नै हुने स्थिति बन्न सक्छ भन्ने पनि बुझाइ कतिपयको। किनभने तत्कालीन एमाले र माओवादी बिचको त दूरी त धेरै टाढाको हिजोको दिनमा, त्यसपछिको दृश्य कता अघि बढ्ला बताउनुहोस् त।
मैले बुझिसकेँ, तपाईँले भन्न खोजेको बुझेँ। यो अहिले बिले निल्ने, उसले उसलाई निल्ने भन्ने कुरा जसलाई छ नि, त मान्छेले कति उदाहरण के दिन्छन् भने हिजो मार्क्सवादी र माले मिसिया थियो, खै त मार्क्सवादी भन्छ नि त। त आज पनि मनमोहन जनतालाई अहिले पनि भोट दिने माग्न जाँदा
मनमोहनकै नाम घोषा
म जब कि त्यति बेला माले एमालेमा भएको मान्छे होइन, मैले पनि त्यही मनमोहन कमरेडको म उत्तराधिकारी हुँ भन्ने भोट मागेँ। त भन्नुहोस्, खै त मनमोहनलाई कसैले उछिन्न सकेछ? त्यो मनमोहनले दिएको वृद्ध भत्ता भोट पुलिङको निम्ति सबभन्दा ठुलो ज्याबल। तपाईँ बुढाबुढीलाई पैसा पठाउने मनमोहनको म उत्तराधिकारी भन्यो कि 60 कटेको मान्छे लरक्क परिहाल्छ। त भने मनमोहन छन् होइन, जसले राम्रो काम गरेर जान्छ त्यो मान्छे। अब यहाँ कसले कसलाई निल्ने भन्ने कुरा त्यस्तो होइन। एमालेमा पनि त्यस्तै हविगत। तपाईँ यसो सूक्ष्म ढङ्गले हेर्नुहोस् त, अब माथि हेलिकप्टरबाट हेर्दा त सबै जङ्गल देखिन्छ नि, रुख कुन के हो चिनिँदैन हेर्नुहोस्, तर तल गएर हेर्दाखेरि त साल कुन हो, सल्लाह कुन हो, खोक्रो कुन छ, भरिलो कुन छ, सब देखिन्छ। त तपाईँ पत्रकार साथीहरूले त सबै देख्नु भएको छ।
एमालेभित्र के हविगत थियो, माओवादीभित्र के हविगत थियो, त फुर्ती नगर्दा हुन्छ कसैले कसैलाई। यहाँ हाम्रो एकता बाध्यता पनि हो। हामी पोजिटिभली एकदम दुवै बलियो दुवै राम्रो भएर ल मिलौँ भने होइन, हाम्रो हविगत खुस्किएर पनि हो। चुनावी गणित सणितको कुरा त एउटा होला, तर जसले दीर्घकालीन सोच राख्छ नि त्यो हामीले नि सोच्यो कि एक्लै एक्लै एक एक ठाउँमा यो घन्टी बजार बस्ने, यो ठुलै ठाउँमा गएर कुरा गरौँ आफ्नो कुरा। अब मार्क्सवाद भनेको यो हो। अहिले जुन बनेको छ नि, अघि तपाईँले कुरा नि गर्नुभयो, अब यो बहुलवाद इत्यादि इत्यादिको जो कुरा गर्नुभयो नि, फिलोसफिकल्ली बहुलवादलाई मान्दैन मार्क्सवादले, तर पोलिटिकल बहुलवाद मान्छ। जहाँ जहाँ मार्क्सको इन्टरप्रिटेसन गलत ढङ्गले भयो त त्यसले गर्दा एउटा बेग्लै अनुहार देखाउन खोजियो, तर वास्तवमा हुनुहुन्छ भने सबभन्दा प्रजातान्त्रिक समाजको परिकल्पना चाहिँ मार्क्सले गरेका हुन्। त्यसैले बीबी कोइरालाले भन्नुहोस् त, एलिट क्लबमा जेलबाट निस्केपछि गएर पहिलो भाषण गर्दाखेरि म मार्क्सिस्ट हुँ भनेर भने। त अहिले तपाईँले हेर्नुहुन्छ अमेरिका र बेलायतमा त्यहाँको सबभन्दा युवा पिँढी चाहिँ ले बर्नी स्यान्डर्सलाई भोट दिए। उनीहरू चाहिँ समाजवादतिर छन्, मार्क्स खोजिरहेका छन्। र अहिले तपाईँले हेर्नुभयो भने न्युयोर्करमा र अरू मतलब पश्चिमका पत्र पत्रिकामा हेर्नुभयो भने त्यहाँका जुन धाकड चाहिँ बुद्धिजीवीहरू छन् नि, खास गरी अब तपाईँलाई यो हन्टिङटनका चेलाहरू, हिलरी क्लिन्टनका चेलाहरू, यिनीहरू सबले के भनिरहेछन् भने त्यो युवा पिँढीलाई गाली गरिरहेछन् क्या, नबुझिकन त्यसै कम्युनिजमले के हालत बनायो संसारको, आज तिमीहरू फेरि त्यतै लागिरहेछौ भनेर गाली गरिरहेछ। तर युवा पिँढी त्यता जाँदैछ, किनभने पुँजीवादले ल्याएको जुन चरम सङ्कट हो नि, मूल्यको सङ्कट, मान्यताको सङ्कट, प्रेमको सङ्कट, जीवनको सङ्कट, त यसबाट वाक्क दिक्क भएर मान्छे चाहिँ मार्क्स फेरि बौरिँदैछन्, त्यहाँ फेरि आउँदैछन्। त त्यो स्थितिमा नेपाल जहाँ नेपाली जनताले आफ्नो ढङ्गले बुझेको छ मार्क्सवादलाई, कम्युनिजमलाई अर्को आफ्नो ढङ्गले बुझेको छ, तर उसको निम्ति प्यारो छ। त त्यो प्यारो चिजलाई हामीले सैद्धान्तिक राजनीतिक ढङ्गले एकदम आधार प्रदान गरेर र नेपाली जनताको जीवनमा एउटा परिवर्तन ल्याइदिनुपर्छ। हामीलाई नेपालका जनता चिन्ने, मान्छे चिन्ने समाजवाद चाहिएको छ। जस्तो मैले यसपटक पनि सदनबाट पनि धेरै पटकबाट भने, धेरै कुरा गरेँ। अब 8 लेनको बाटो बढ्यो त त्यहाँ छेउमा बस्ने जुन चिया मजदुर छ, म झापाको कुरा गर्दैछु, त्यसले के त्यो 8 लेन हेरेर बस्ने? उसको त श्रीमतीले साँझमा मकै पोल्थी, त्यो पनि गयो क्या त्यो 8 लेन बाटो बढ्दाखेरि। भने त्यो मजदुरलाई चिन्ने कार्यक्रम चाहिएको छ हामीलाई। मैले भने पनि थिएँ कि यसै पटक सुरु गरौँ, कमसेकम आर्थिक परिचय पत्र दिउँ सबैलाई, नेपाली जनतालाई। अब सामाजिक परिचय पत्र त छ, तपाईँ भण्डारी, म कार्की, अर्को भाइ खड्का, तर आर्थिक परिचय पत्र पनि दिउँ। त्यसपछि को धनी को गरिब थाहा हुन्छ नि त, को कति बेला धनी भएछ, को कति बेला गरिब भएछ भन्ने कुरा। त आर्थिक परिचय पत्र दिउँ र सङ्ख्या पनि थोरै छ, कमसेकम चिया मजदुरलाई चाहिँ हामीले चामल, गहुँ, दाल, चिनी र इन्धन चाहिँ सब्सिडी हटाएर दिउँ चिया मजदुरलाई। त्यो सुरु गरौँ भनेको थियो। अब त्यो अहिले एप्लिकेबल भएन, लागू भएन त्यो। तर यो कुरा उठाउँछु म फेरि पार्टीका हरेक कमिटीको बैठकमा उठाउँछु, सदनबाट उठाउँछु, म लडिरहन्छु त्यसका निम्ति, समाजवादी कार्यक्रमका निम्ति लडिरहन्छु। त मेरो कुरालाई अब बाजुराकोले पनि सुन्ने भयो, बझाङकोले पनि सुन्ने भयो। अब यत्रो ठुलो जमातको बिचमा मैले आफ्नो कुरा लान पाउने भएँ। हिजो मैले कुरा गर्दाखेरि त्यो माओवादी भनेर यता फर्किन्थ्यो त्यति बेलाको एमाले, तर अब त्यो फर्किँदैन। त्यसैले वैचारिक श्रेष्ठता जसले प्रमाणित गर्न सक्छ त्यसले जित्ने हो। यहाँ सङ्ख्याले जित्दैन। अहिले मान्छेले के हिसाब गरेको छ भने अब एमालेको धेरै हुन्छ, त्यसो गर्छन्, अनि एमाले जति एमालेतिरै लागिहाल्छन्। एमालेभित्रको सङ्घर्ष देख्नु भएको छैन, माओवादीभित्रको सङ्घर्ष देख्नु भएको छैन। त त्यसले गर्दाखेरि स्वाभाविक रूपमा त्यो एउटा प्लेटफर्ममा गइसकेपछि जसले नेपाललाई डोर्याउने आगामी 20-30 वर्ष नेपाललाई यसरी लैजानुपर्छ भनेर त्यहाँ कार्यकर्तालाई कन्भिन्स गर्न सक्छ, त्यही मान्छे श्रेष्ठ हुन्छ।
म अब कार्यक्रमको अन्तिममा आएँ कि तपाईँले भनेको कुरासँग विमति राख्ने केही आधारै छैन, एकदम ठिक, सब कुरा ठिक। तर हामी जुन धरातलमा उभिएका छौँ नि, त्यो हेर्दाखेरि हाम्रो परनिर्भरता छ, आन्तरिक साधन स्रोत बडा कमजोर छ, हाम्रो लिडर त्यो स्रोतमाथि कब्जा जमाएर अझ आफूलाई सम्पन्न हुन चाहन्छ। मतलब मान्छेले यसरी नै बुझ्छन्। अनि त्यो कसरी त्यो सम्भव छ होला, यदि भएन भने के होला?
अब
किनभने अब त 5 वर्षभन्दा त समय छैन।
राजा, सुन्नु जीवरामजी, राजाको छोरोलाई एक दशक पनि टिक्न दिएन नि यहाँ नेपाली जनताले। ज्ञानेन्द्र भने त त्यो ठ्याक्कै महेन्द्रको छोरो नि त। त्यहाँ भक्तपुर दरबारमा गएर हेर्नुहोस्, राजाको फोटो छ त्यहाँ। पृथ्वीनारायण शाहपछि एकैचोटि त्यो महेन्द्रमा आएर आँखा अडिन्छ क्या। अरू रक्सी खान्थे अरे, नाच हेर्थे अरे भन्ने बाहेक छैन, होइन? त्यो त्यही महेन्द्रको छोरो होइन ज्ञानेन्द्र, जिउँदैछ नि त यही नेपाली जनताले अहिले। राजाको छोरो, नेपालको जनता एकदम धर्म पनि गर्ने, परोपकारी, कल्याणकारी, राजालाई पनि श्राद्धमा पानी चढाउने जनताले राजाको छोरो भनेन। भनेपछि तपाईँ हामी त सबै जनताका छोरा, हामीले राजा बनेको स्वाङ गर्दा कति दिन सहला?
बडा ठिक, असाध्यै ठिक। त मान्छेलाई यो निरन्तर यो जिज्ञासा ठिक सहँदैनन्। मौका एकपटक आउँछ, ठिक समयमा ठिक निर्णय भयो, अन्यथा के होला भन्ने, किनभने 5 वर्ष छ नि यो त,
फेरि अरू यो पनि सबै नेताहरूले, प्रमुख मान्छेहरूले गर्नु पर्यो। अरू पनि पञ्चहरूले गरेको सबै मूल्य ज्ञानेन्द्रले चुकाउनु पर्यो। मतलब अरूले पनि गरेका फट्याइहरू नि, राजतन्त्र गरेको फट्याइको सबभन्दा ठुलो मूल्य चाहिँ ज्ञानेन्द्रले चुकाउनु पर्यो नि त। उसको त गद्दी गयो, अरूको त घर खोसिया छैन, बारी खोसिया छैन, गाडी खोसिया छैन।
उसका लागि मर्न पनि कोही तयार रहेनछ एक्लै।
त यो अरूले पनि बुझ्नु पर्यो। अरू जो राजा बन्न खोजिरहेछ नि साना साना रजौटाहरू, तिनले पनि बुझ्नु पर्यो, मूल्य आफैले चुकाउनुपर्छ, त्यति बेला कोही हुँदैन। त त्यसो हुनाले नेपाली समाज निरन्तर एउटा परिवर्तनमा छ। यो परिवर्तनको प्रवाहलाई रोक्न सकिँदैन, तर यसलाई ठिक ठाउँमा यो अगाडि जाओस् भनेर हामीले सचेत भएर, सजग भएर काम गर्नुपर्छ।
अब म अन्तिम प्रश्न चाहिँ एकदम छोटकरीमा बताइदिनुहोस् है, मलाई समयले एकदम घचेटिरहेछ। बिट मार्ने प्रश्न भने मैले, तपाईँ यो जुन नेताहरू छन् नि हाम्रो समाजमा देखेका, अर्थात् मुलुक हामीले ड्राइभ गरिरहेछौँ, हाम्रो बुताले चलिरहेछ भनेर भन्छन् नि, यिनका अलिक नजिकबाटै तपाईँ बुझ्नुहुन्छ। यो तपाईँले जुन कुरा अहिले सारा भन्नुभयो, बडा मर्मको कुरा भन्नु, मर्मस्पर्शी, त यो कुरा बुझ्छन् यिनले?
सिद्धान्त त मान्छेले बुझ्छ नि कुराहरू, बुझ्नुभयो त सिद्धान्त, तर व्यवहारमा कुनै कुरालाई आत्मसात गर्नु नि, आत्मसात गर्नु निकै गाह्रो हुन्छ।
प्र्याक्टिकल्ली पनि म भनिरहेको छु, किनभने
जस्तो भन्नुहोस्, सत्तामा पुगेपछि, शासनमा पुगेपछि, अलिक ताकतवर भएपछि उसले कस्तो व्यवहार गर्छ? होचिमिन पनि देखियो कम्युनिस्ट नेता, चाउचेस्कु पनि देख्यौँ हामीले, लेनिन पनि देख्यौँ, होइन? हामीले अरू ख्रुश्चेभ, ब्रेजनेभहरू पनि देख्यौँ, होइन? र हामीले दशरथ देव देख्यौँ, त्रिपुराको मुख्यमन्त्री जो मुरई र चिया खान्थे,
तर पनि 25 वर्षभन्दा त्यहाँ राजपाट चल्न सकेन।
होइन? तर आज पनि त्यो दशरथ देवको परम्परा त छ नि त।
सुनियो, भाजपाका नेताहरू नै गएर गोठामा यसो समाते चुनावकै सम्मुखमा भनेर भन्नु,
अब नगरेर के गर्ने? ऊ यति चाहिँ नैतिक बल आर्जन गरेर बसेको छ त त्यसको अगाडि त झुक्नै पर्यो, होइन? त एउटा अन्नालाई उठाएर ल्याएर दिल्लीको शासन फालिदिए भन्नुहोस् त,
एउटा सेनाको सामान्य मानिस रहेछन् त्रिलोकीका हवलदार।
हल्दार जसको भाषा। त्यसैले के भने मोरल एथोरिटी भने बहुत ठुलो कुरा हो। नैतिक अधिकार प्राधिकार भनेको सबै सम्पत्तिभन्दा ठुलो। त्यसो हुनाले हामीले यसबारेमा सजग हुनुपर्छ। म त के भन्छु भने ढोङ गर्न हुँदैन। हाम्रा नि कमी कमजोरी छन्, जनताले थाहा पाउनु अनि जनताले क्षमा दिने बानी पर्छ क्या। जम्मै लुकाएर राखेपछि त एक दिन देखिँदाखेरि त आलोचना सही नसक्नुहुन्छ। त्यसैले हाम्रो आफ्ना कमजोरीहरूको बारेमा पनि जनतालाई अवगत गराउनुपर्छ, आफ्नो स्ट्रेङ्थको बारेमा पनि बताउनुपर्छ। र मुख्य रूपमा यति बेला नेपाललाई चाहिने एउटा विकास रणनीति, नेपाल हिँड्ने बाटो हामीले तय गर्नुपर्नेछ र त्यसका निम्ति सबैजना जुट्नुपर्छ। काङ्ग्रेसले पनि अरू रोदन छोडेर आफ्नो जुन प्रजातान्त्रिक समाजवाद भन्ने छ नि, त त्यो चाहिँ नेपालमा कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुराले विचारले लिएर आयो भने बौरेला। हुन त अब काङ्ग्रेस फेरि शक्तिशाली नै छ। मैले चाहिँ अहिले कङ्ग्रेस चाहिँ सिद्धिहालेको, कम्युनिस्टहरू मात्रै डरलाग्दो भएको म चाहिँ देख्दिनँ। म उस्तो यस्तै हालत देख्छु। उसले चेत्नु पनि थियो त्यति काङ्ग्रेसले, तर अब चेतेन भने इतिहासमा असान्दर्भिक हुन्छ, अर्को आउँछ।
हस् हस्, कार्यक्रममा आइदिनु भयो यहाँलाई हार्दिक धन्यवाद छ।
कसो यहाँलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राम कार्की, सुरेन्द्र कुमार कार्की, पार्थ क्षेत्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा झापा क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।